हाम्रो कमलबजार मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम टिभी प्रस्तुत गर्दछ। नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम टिभीमा। आज पनि एउटा महत्त्वपूर्ण अन्तर्वार्ता ल्याएर उपस्थित भइसकेका छौँ। हामी समसामयिक विषयमा कुराकानी गर्छौँ, समग्र विकासका सवालका कुरा त गर्छौँ नै, आम जनजीवनसँग जोडिएका विभिन्न व्यक्तित्वहरूसँग अन्तरङ्ग भलाकुसारी गर्छौँ, अन्तर्वार्ता प्रस्तुत गर्छौँ। आजको विशेष अन्तर्वार्तामा म तपाईँको माझमा अहिले कमलबजार नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष, त्यसै गरी उहाँ नेपाली काङ्ग्रेसको गाउँ कार्य समिति सदस्य हुँदै हाल जिल्ला कार्य समितिको आमन्त्रित सदस्य हुनुहुन्छ। जिल्ला कार्य समिति सदस्य यसअघि अब अधिवेशन चलिराखेको छ। यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको पेरिफेरीमा रहेर पनि वडा तहका चुनावहरू, नगर तहका चुनावहरू सम्पन्न छन्। अब जिल्ला तहको चुनाव हुँदैछ। यस पेरिफेरीमा रहेर पनि कुराकानी गर्नेछौँ। सँगसँगै हामी विशेष त अब सबैभन्दा नजिकको स्थानीय सरकार वडा सरकार हो। वडा सरकारमा बसेर विगत 4 वर्षभन्दा अझ बढी काम गर्दै जाँदाका के कस्ता अनुभव रहे, सँगै उहाँको कार्यकालमा विकासका मुद्दाहरूमा के कति केन्द्रित रह्यो वडा कार्यालय, वडा नम्बर 6 वीरपतमा के कस्ता विकासहरू सम्पन्न भए र आगामी दिनमा उहाँको प्लान के छ, यस विषयमा पनि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म आजका मेरा अतिथि कमलबजार नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राम बहादुर शाहलाई स्वागत गर्न चाहन्छु। स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
स्थानीय निर्वाचनमा निर्वाचित भएर आइसके पश्चात यहाँले प्रतिबद्धता अनुसार के कति काम सम्पन्न भए, अहिले चाहिँ के भइराखेको छ, छोटकरीमा यो बताइदिनुहोस्, त्यसपछि हामी बाँकी कुरा जोडौँला।
धन्यवाद हिङवाजी। सर्वप्रथम म युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म 2048 सालदेखि नै नेविसङ्घको राजनीतिदेखि विभिन्न काङ्ग्रेसको वडादेखि लिएर क्षेत्र जिल्लाको तहसम्म म राजनीति गर्दै आएँ र म नेपाली काङ्ग्रेसको बीपीले प्रतिपादन गरेको समाजवाद अन्तर्गत रहेर मैले राजनीति सुरुवात गरेँ। म 2073 सालमा नेपाली काङ्ग्रेस पार्टीले मलाई विश्वास गरेर कमलबजार नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षको पदमा म सिफारिस भएँ र मैले कमलबजार नगरपालिका वडा नम्बर 6 मा आफूले जुन 2074 साल असार 14 गते भएको निर्वाचन अगाडि जुन मैले प्रतिबद्धता जाहेर गरेको थिएँ, प्रतिबद्धता जाहेर गरेको अधिकांश विकास निर्माणका पूर्वाधारहरू सम्पन्न भएका छन्। तर जस्तो मैले भने जस्तो र मैले प्रतिबद्धता जाहेर गरे जस्तो धेरै कुराहरू अझै बाँकी छन्। बाँकी भने हामीले चुनावी नारा दिए जस्तो सबै कुरा पुरा हुँदैन रहन्छन्। किन हुँदैन रहन्छ भने सीमित स्रोत साधनका बावजुद हामीले भने जस्तो जनताले अपेक्षा गरे जस्तो गर्न सकेको छैन भन्ने मैले आफूले ठम्याएको छ। किन भन्नुहुन्छ भने मैले मेरो गाउँ रिङ रोड भएको गाउँ हो। किन भन्नुहुन्छ भने ठाटीखानदेखि लिएर तपाईँको स्याउले हुँदै गैटाँडसम्म जोड्ने एउटा ग्रामीण सडक छ, त्यसलाई सकियो भने कालेपत्र, नभएपछि म यसलाई ग्राभेल गर्छु भनेर मेरो पहिलो एजेन्डा थियो। तर रिङ रोड जोड्न चाहिँ सफल भइयो, तर ग्राभेल गर्न सकिएन, साधन स्रोत पनि त्यति आएन। अर्कोतिर मैले मेरो गाउँमा साबिकको वीरपत गाविसको 9 वडामा बत्ती बाल्छु भनेको थिएँ। लगभग मैले अपेक्षा गरे जुन मैले आफूले बोलेको थिएँ त्यो अहिले करिब करिब पुरा भएको छ। वीरपतको साबिकको 9 वडा, वीरपत कमलबजार नगरपालिका वडा नम्बर 6 को वडा नम्बर 6 लगभग बत्ती सबै केही टोल बाँकी रहे पनि सबै टोलमा बत्ती बलिसकेको छ। र मेरो वडामा 6वटा विद्यालयमा 4वटा विद्यालयमा करिब करिब तपाईँको 3वटा विद्यालयमा पक्की बिल्डिङहरू निर्माण भएका छन्। जनाली रहमा हामीले सैनेडी खोलामा झुलुङ्गे पुल बनाउँछु भनेर भनेका थियौँ। यसलाई हामी त्यो मैले त्यो पुल झुलुङ्गे पुल निर्माण भएर पनि उद्घाटन भइसकेको छ।
कमलबजार नगरपालिका वडा नम्बर 6 सञ्चार क्षेत्रबाट एकदमै उन्मुख थियो। त्यहाँ के मान्छेहरूले सञ्चार क्षेत्रबाट वञ्चित थिए। त्यहाँ सञ्चारको पहुँच नभएर मगलसेनले पनि त्यहाँ टावरले पनि काम नगर्ने र कमलबजारको टावरले पनि काम नगर्ने, चारैतिर डाँडाले घेरिया भएको कारणले त्यहाँ करिब करिब त्यो ठाउँमा सञ्चार पुग्न सकेन र मान्छेले सहज रूपमा सम्पर्क गर्न सकेन। त्यो सम्पर्क गर्न नसकेपछि मैले अहिले स्वर्गीय हाम्रो सञ्चार राज्यमन्त्री हुनुहुन्थ्यो तप्तबहादुर विष्ट, उहाँलाई काठमाडौँ गएर म यो मेरो दाइ मेरो कमलबजार नगरपालिका वडा नम्बर 6 सञ्चार क्षेत्रबाट वञ्चित भयो, मलाई त्यहाँ के गर्न सकिन्छ सहयोग गर्नुहोस् भन्दा उहाँले ल तपाईँ जानुहोस् म सहयोग गर्छु भन्नुभयो। त्यसपछि तुर्माखान गाउँपालिका वडा नम्बर 1 रफमा भएको टावर कमलबजार नगरपालिका वडा नम्बर 6 वीरपतमा ल्याएर टावर स्थापना गरियो। टावर स्थापना गरेपछि अहिले वीरपतको सबै घरमा सञ्चारको सेवा पुगेको छ, सञ्चारबाट वञ्चित छैनन् मान्छेहरूले, टेलिफोन मोबाइलबाट सहज रूपमा कुरा गर्न सक्छन्। अनि मेरो पहिलो ध्येय भनेको अब कमलबजार नगरपालिका वडा नम्बर 6 मा रहेको कालिका माध्यमिक विद्यालय, त्यो कालिका माध्यमिक विद्यालयलाई +2 बनाउनुपर्छ, माध्यमिक विद्यालय बनाउनुपर्छ भनेर मेरो अपेक्षा थियो। मैले यो वर्ष नगरसभाबाट कालिका माध्यमिक विद्यालयलाई अब +2 भने 12 क्लाससम्म पढाउने अनुमति पाएको छ। अब क्लास सञ्चालन हुन्छ होला। अनि म आफू निर्वाचित भइसकेपछि कमलबजार नगरपालिका वडा नम्बर 6 मा रहेको कात्यायनी माध्यमिक विद्यालयमा 8 कोठी पक्की भवन निर्माण भएको छ, त्यो पुरा हुनु अलि बाँकी छ। र मैले जुन सबै ठाउँमा सबै जुन बोलेको थिएँ र त्यहाँका राजनीतिक मुद्दा एजेन्डाहरू थिए, त्यो एजेन्डाहरूमा अझ पनि गर्न सकिएन। र मेरो अझ पनि एउटा के चाहना छ भने वीरपतलाई फेरि पनि जुन रिङ रोड छ त्यसलाई पिच गर्नुपर्छ र वीरपतलाई कृषि उत्पादन क्षेत्र पकेट क्षेत्रमा एकदमै अगाडि बढाउनुपर्छ। किन भन्नुहुन्छ भने करिब करिब वीरपतको 5 किलोमिटर क्षेत्र वीरपतको मध्य पहाडीले हाइवेले छोएको छ। अनि रोडको एक्सेस भएको ठाउँमा त्यहाँ बिक्री हुने सम्भावना भएको, किन भन्नुहुन्छ भने सडक हजारौँ जनता लाखौँ जनताहरूलाई सडकले पालेको हुन्छ। त्यो सडकको दायाँ बायाँतिर कृषि प्रशस्त मात्रामा कृषि उत्पादन फलफुल उत्पादन गर्यो भने त्यो सहज रूपमा नेपालगञ्ज, सुर्खेत, तपाईँको दैलेख, अता अछामकै भनौँ तपाईँको साफे बगर, मगलसेन अनि दिपाइलसम्म पनि लैजान त्यो रोडको एक्सेस भएको कारणले सहज अहिले पिच सडक भएको कारणले त्यहाँ सम्भावनाका पनि सम्भावना एकदमै भएकोले त्यसलाई अलिकति सबै क्षेत्र सबै ठाउँबाट यसलाई पहल गर्नुपर्छ भन्ने पहल हुनुपर्छ। र राजनीतिक दलहरूले पनि कमसेकम त्यहाँ यो उत्पादन उर्वर भूमि भयो त्यहाँ गर्नुपर्छ भन्ने सबैको सुझाव सल्लाह छ। मैले आफूले अझ पनि म अझ पनि के जनताहरूसँग स्पिच के माग्न चाहन्छु भने मैले आफूले सरी भन्न चाहन्छु। किन भन्नुहुन्छ भने जस्तो राजनीतिक मुद्दा दिए जस्तो काम गर्न सकिँदैन रहेछ भन्ने महसुस भएको छ। अनि हामी हाम्रा जुन जुन एजेन्डाहरू थिए हामी नेपाल सरकारले त जागरी दिन सकेका छैनौँ। एउटा वडा र एउटा कमलबजार नगरपालिकाले धेरै मान्छेहरूलाई रोजगारी दिने कुरो त छोडौँ, तर मैले पछि जुन 2054 पछिको पहिलो निर्वाचन, त्यो पनि गणतन्त्र नेपालको पहिलो निर्वाचनमा कमलबजार नगरपालिका वडा नम्बर 6 मा म निर्वाचित भइसकेपछि दूर दराजमा जुन एकदमै गाउँ को एकदम दुर्गम ठाउँमा बस्ने मान्छेहरूलाई जस्तै मङ्गलसेनमा जाँदा नागरिकता बनाउँदा र अरू अरू सिफारिस गर्दा पिछडिएको सिफारिस गर्दा पनि जस्तो खालको पीडा भोग्नु पर्थ्यो एकजना सचिवलाई खोज्ने, त्यो पनि सचिव कहिलेकाहीँ घर गएको हुने। अनि त्यसपछि अहिले जुन जनताले स्थानीय सरकार भइसकेपछि सहज रूपमा करिब करिब तपाईँको अहिले रोडको एक्सेस भएको कारणले पनि मङ्गलसेन गए, तर मङ्गलसेन कागज एउटा प्रशासनमा जाँदै गर्दा कागज बिग्रियो भने फेरि तपाईँको आधा घन्टा पौना घन्टामा वीरपत फर्केर कागज बनाएर लिन सहज भएको छ। तर मैले त्यो मात्रै होइन, कहिलेकाहीँ म आफू निर्वाचित भइसकेपछि सेवा गरे आए, जनता आए, अफिसमा आए, अफिसमा आएर पनि अनि तपाईँको कागज बनाएर लगिसकेपछि, तपाईँको डकुमेन्ट बनाएर लगिसकेपछि घरमै गएर पनि ल म तपाईँको त्यहीँ घरमा गएर पनि सेवा सहज गरिदिने र त्यहीँ गएर सिग्नेचर गरिदिने, उनीहरूलाई दुःख नहोस्। अनि धेरै मान्छेहरू तपाईँको नागरिकता बनाउँदा कसैको शनाखत बस्ने, कसैको बा पनि छैन, आमा पनि छैन भने स्वयं म आफै जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएर आफै नै त्यसको शनाखत बसेर धेरै मान्छेका नेपाली नागरिकताका प्रमाणपत्रहरू पनि म निर्वाचित भइसकेपछि सहज रूपमा प्राप्त गरेका छन्। अहिले मेरो एउटा ध्येय भने के हो भने ल वीरपतलाई अझै एकदमै नमुना वडा बनाउन र कमलबजार नगरपालिकालाई नमुना बनाउन हामी अझै लाग्नुपर्छ। विकासका सम्भावनाहरू छन्, यसलाई भिजन बनाउनुपर्छ, प्लान बनाउनुपर्छ, प्लान अनुसार काम गर्नुपर्छ। यदि हामीले सही भिजन, सही सल्लाह, सही सुझाव दिएन भने विकास हुन सक्दैनन् अनि जनताले पनि दुःख पाउँछन्। जस्तो हाम्रो सम्भावना बोकेको यता कर्णाली नदी छ, अनि यसपछि तपाईँको चाइरी रवा छ, यहाँ के हुन्छ, के सम्भावना छ यहाँ भने यो कुन माटोमा कसरी के फलाउन सकिन्छ, फलाएर हामीले हाम्रा सम्भावना जुन छन् त्यो सम्भावनालाई हामीले जुन लक्ष्य छ, लक्ष्य अनुसार उत्पादन गर्न सक्यौँ र सम्भावनालाई तपाईँको त्यसलाई व्यवहारमा उतार्न सक्यौँ भने हाम्रो मलाई लाग्छ कमलबजार नगरपालिका वडा नम्बर 6 मात्रै होइन, कमलबजारका दसैँ वडामा विकासका प्रचुर सम्भावनाहरू छन्। मलाई लाग्छ कमलबजार नगरपालिका भौगोलिक रूपमा पनि त्यति नराम्रो छैन। किन नराम्रो छैन भन्नुहुन्छ भने अन्य जस्तै तपाईँको तुर्माखान ढकारीका हेर्नुहोस् कस्ता कस्ता चुरे पहाडहरू छन्, त्यो ऊ छ, सम्भावना छ। तर यहाँ हाम्रो त्यस्तो खालको भौगोलिक रूपमा पनि विकटता छैन जस्तो लाग्छ। हामीले चाह्यौँ र हामीले इच्छा शक्ति भयो भने हामी कमलबजार नगरपालिकालाई नमुना नगरपालिका बनाउन सक्छौँ भन्ने मैले महसुस गरेको छु धिकमजी।
पक्कै पनि इच्छा शक्ति भयो भने विकासका सवालमा अघि नै तपाईँले भनिहाल्नुभयो, वीरपथमा अहिले आम नागरिकले बिजुली बालिराखेको अवस्था हो। यति बेला विद्युत त्यहाँ पुगेको छ, अन्य वडामा अझै पनि बाँकी छ। सबैभन्दा चाँडो बिजुली बाल्नेमा वडा नम्बर 6 वीरपथ भएको छ, त्यो श्रेय तपाईँले लिनुभएको छ। त्यसको अनुभव के कस्तो रह्यो? अहिले सबैले त्यसको सेवा लिन पाइराखेका छन् कि छैनन्? अनि कृषिमा बढी सम्भावना बोकेको अहिले तरकारी लगायतका कृषि व्यवसायमा त्यहाँका कृषकहरू पनि अधिकांश संलग्न छन्। त्यसको प्रवर्धन गर्नका लागि, अझ आधुनिकीकरण गर्नका लागि, विकास गर्नका लागि के योजना बनाउनु भएको छ? यो टपिकमा जाउँ।
धन्यवाद धिङमतजी। तपाईँले सोधेको प्रश्नमा मेरो एकदम के हो भने जुन वीरपतमा उत्पादन तरकारी हुन्छ र आलु उत्पादन प्रशस्त मात्रामा हुन्छ, त्योलाई हामीले त्यहाँ एउटा कोल्ड स्टोर निर्माण गरेर त्यसलाई हामीले बिउ मात्रै संरक्षण गराउन सकेको भए अझै तपाईँको त्यहाँको कृषि क्षेत्रमा अझै आयाम थपिन्थ्यो। किन थपिन्थ्यो भन्नुहुन्छ भने हामी आलु त उत्पादन गर्छौँ, तर आलु उत्पादन गरेर पनि सम्भावना त्यो बिउ चाहिँ हामी संरक्षण गर्न सक्दैनौँ। किन संरक्षण गर्दैनौँ भने हामीसँग भण्डारण गर्ने कोल्ड स्टोर हाउस छैन, घर छैन। त्यही भएका कारणले पनि हामीले बीजहरू जुन बिरुवा बीज हुन्छ आलुको र अरू त्यो मात्रै होइन, अरू तरकारीको बेसारको जुन बिउहरू त्यो पनि राख्नका लागि, सुरक्षित राख्नको लागि हामीले चिसान चाहिन्छ। त्यो खालको अहिले हामीले त्यो बनाउन सकेका छैनौँ र त्यो बनाउनुको लागि कमलबजार नगरपालिकासँग आर्थिक स्रोत छैन। आर्थिक स्रोत भएको भए हामी त्यो पनि निर्माण गर्थ्यौँ। तर मैले पटक पटक हाम्रो सुदूरपश्चिम को हाम्रो मान्यज्यूहरूलाई घचघच्याइरहेको छु, हाम्रा मेयर साहबलाई पनि यो कुरा पटक पटक मैले जानकारी गराएको छु। र मेरो इच्छा भनेको के हो भने एउटा कमलबजार नगरपालिकाको वडा नम्बर 6 जो कि सुदूरपश्चिम प्रदेशको तपाईँको छिर्ने नाका हो, द्वार हो। त्यो द्वार अहिले पनि तपाईँको यताबाट कालागाउँ रामारोशन जाने बाटो छ, यतातिरबाट तपाईँको जुन मध्यपहाडी हाइवे हामी कर्णाली प्रदेशसँग जोडिएका छौँ, तर ठ्याक्कै त्यसको दक्षिणतिर कर्णाली चिसापानी जाने बाटो जुन गैरीटाँड, कमल बजार, तुर्माखान, जङ्गलघाट हुँदै कर्णाली चिसापानी जाने बाटोको पनि त्यो एकदमै सुदूरपश्चिमको एउटा भनौँ न प्रवेश गर्ने द्वारको रूपमा चिनिन्छ। त्यहाँ तपाईँको मात्रै एउटा चिसान घर बनाएर त्यहाँको किसानले उत्पादन गरेका तरकारीका वस्तुहरू, फलफुलका वस्तुहरू हामीले त्यसलाई संरक्षण गर्न सक्यौँ र संरक्षण गरेर अन्य मार्केटमा जो ठुला सहरहरू छन् अहिले भनौँ कर्णाली अञ्चल, कर्णाली प्रदेशकै ठुलो राजधानीको रूपमा रहेको सुर्खेत, त्यस्तै सुदूरपश्चिम प्रदेशको तपाईँको क्षेत्रीय कार्यालयहरू भएको क्षेत्रीय सदरमुकाम भनौँ, अब पहिलाको सुदूरपश्चिम प्रदेशको मेन अञ्चल कार्यालय भएको दिपायल, त्यहाँ किन भन्नुहुन्छ भने त्यहाँ धेरै मान्छेहरूको बस्ती छ, तालिम केन्द्र छ। पहिला त पेतनापति बस्थे, त्यहाँ ठुलै उ थियो, तर अहिले नभए पनि त्यहाँ मान्छेहरू धेरै छन्। त्यहाँ जहाँ जनसङ्ख्या बढी छ त्यहाँ मात्रै बिक्री हुने हो, अब जनसङ्ख्या नभएको ठाउँमा त बिक्री हुँदैन। त्यही भएको कारणले मैले भन्न खोजेको के हो भने त्यस्ता कुराहरू हामी अहिले अझै हामीले गर्नु बाँकी छन्। र अझै हामीले त त्यति बेला के भनेको थियौँ भने प्रत्येक वडामा एउटा सहकारी बैङ्क राज्यले पनि त्यो खालको ल्याएको छ, जुन जनताले अहिले महसुस गरेका छन्। सिंहदरबार गाउँमै आउँछ भनेर हामी भनेका थियौँ। विगतका दिनहरूमा सेवा सुविधा लिनुको लागि जस्तै रबको मान्छेहरूले मङ्गलसेन आउनुपर्ने, त्यो पनि हिँडेर आउनुपर्ने, 3-4 दिन लाग्थ्यो। तर अहिले त्यो छैन। अहिले सेवा लिनुको लागि करिब करिब आफ्नै नगरपालिकामा उहाँहरूले आफ्नै गाउँपालिका लिनुहुन्छ, हामी कमलबजारका दसैँ वडाले हामी आफ्नै नगरपालिका लिन्छौँ। त्यही भएको कारणले पनि गाउँ गाउँमा सिंहदरबार भन्थे, त्यही सिंहदरबारको अवधारणा यहीँ आएको हो। जुन सङ्घीय प्रणाली अन्तर्गत हामीले जुन अहिले काम गरिरहेछौँ, जुन सेवा लिइरहेछौँ स्थानीय तह सञ्चालन ऐन 2074, त्यसमा धेरै जनताहरूले अब किन भन्नुहुन्छ भने सबै कुराहरू त अब बुझ्दैनन्। शिक्षाको पनि त्यति विकास भएको छैन, शिक्षाको स्वास्थ्यको विकास भएको छैन। र मैले तपाईँलाई अघि केही कुराहरू छुटाएको छु। म 2074 सालमा निर्वाचित भइसकेपछि मेरो वडामा रहेको वीरपथ स्वास्थ्य चौकी एउटा छाना जस्तो भवन थियो, छाना जस्तो। त्यसपछि म आफै निर्वाचित भएँ, मलाई आफैलाई अलि अप्ठ्यारो लाग्यो र मैले त्यो स्वास्थ्य चौकीलाई यसलाई स्तर करिब करिब भौतिक रूपमा स्तर उन्नति गर्नुपर्छ भनेर स्तर उन्नति गरेर तपाईँको त्यो स्वास्थ्य चौकीको भवनलाई मर्मत गरेर भनौँ न मान्छेहरू अब त्यहाँ बस्न लायकको, कर्मचारी बस्न लायकको त्यो खालको बनाइयो। त्यसपछि लिएर त्यो स्वास्थ्य चौकीसँग जग्गा थिएन, मैले त्यहाँकै स्थानीय मान्छेसँग पहल गरेर स्वास्थ्य चौकीको नाममा 5 रोपनी जग्गा अहिले मेरै कार्यकालमा आफैले पहल गरेर 5 रोपनी जग्गा स्वास्थ्य चौकीको नाम पास भएको छ। करिब करिब वडाको नाममा जम्मै 8 आना जग्गा थियो। कमलबजार नगरपालिका वडा नम्बर 6 को वडा कार्यालयको नाममा अहिले 3 रोपनी जग्गा छ। अनि म रौला नरौला मेरो 5 वर्ष कार्यकाल लगभग अब अन्तिम अन्तिम हुन 4-5 महिना मात्रै बाँकी छ। तर मैले म 50 वर्षपछि पनि करिब करिब रामबहादुर शाह त्यहाँको वडा अध्यक्ष हुँदा उहाँले जिन्सीको रूपमा पनि यो वडालाई केही गरेर जानुभएको छ भन्ने त्यो पछिको इतिहासले पुष्टि गर्ला। तर मैले भन्न खोजेको के हो भने मैले सबै गर्न गरिहालेँ भन्ने चाहिँ होइन, मैले गर्न अझै धेरै बाँकी छ, तर समय थोरै छ। कारण अझै तर विकास गर्नु पर्थ्यो भन्ने चाहना छ। तर अब म आफ्नो पद हुँदा जति गर्न सकिन्छ, पदभन्दा बाहिर रहँदा काम गर्न सकिँदैन। किन भन्नुहुन्छ भने जस्तो कानुनी रूपमा पदभन्दा बाहिर आफूले बस्दै गर्दा पद जति विरोध गर्न, जति तपाईँको नाराबाजी गर्न, जति गर्न, तर पदभित्रै बस्दै गर्दा नियम कानुनलाई पनि पालना गर्न पर्यो। अनि त्यो भएको कारणले पनि आफूले सोचे जस्तो भने जस्तो गर्न सकेका छैन। तर मेरो पद नरहे पनि म नेपाली काङ्ग्रेसको कमसेकम वीरपतको नेता हुँ। वीरपत अछाम जिल्लाको क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको नेता हुँ। त्यही भएको कारणले मलाई लाग्छ म मेरो पद वडा अध्यक्षको पद सकिए पनि म वीरपत र कमलबजार नगर वीरपत वडा नम्बर 6 वीरपत र कमलबजार नगरपालिकाको सबै वडामा हुने विकासको लागि मेरो काहीँ कन्जुसाइ रहने छैन। मैले मेरो क्षमता, बुद्धि, विवेकले भ्याएसम्म म सबैसँग सहकार्य, सहमति र सबैको सुझाव सल्लाह अनुसार यसलाई अगाडि बढाउने एकदमै प्रतिबद्धता जाहेर गर्दछु। हिक्मतजी,
विकासका सवालमा प्रतिबद्धता जाहेर गरिराख्दा वडा कार्यालयको केही भवनका लागि, स्वास्थ्य चौकीको लागि अघि पनि प्रसङ्ग उठाउनुभयो, केही भवनका लागि जग्गा लिएको छ भन्नुभएको छ। सेवा प्रवाहका विषयमा चाहिँ के छ? आम नागरिकले सहज रूपमा सेवा प्रवाह पाइराखेका छन् अनि वडाको भौतिक रूपमा वडा कार्यालय आफ्नै भवन निर्माण वीरपथमा भयो कि भएन, के छ?
हाम्रो कमलबजार नगरपालिका वडा नम्बर 6 मा अहिले पनि वडा कार्यालयको आफ्नै भवन छ। त्यहाँ जनताहरूलाई सेवा लिन सहज छ। किन भन्नुहुन्छ भने 2075 साल जेठ 26 गते त्यहाँ बिजुली पुगिसकेको थियो। अहिले त्यहाँका जनताहरूले सेवा लिन सहज भएको छ, भवन छ। अनि त्यसपछि लिएर तपाईँको कुनै कार्यक्रम हुँदा कुनै हावाहुरी चट्याङ यस्तो पर्ने बेला पनि त्यहाँ एउटा भवन छ, भवनमा हल छ, करिब करिब 100 जना मान्छे अटाउने हल छ। जुन पुरानो गाउँ विकास समितिको भवन थियो, त्यो भवन एकदमै द्वन्द्वकालमा जीर्ण थियो, त्यसलाई भत्काइएको थियो। म आफै निर्वाचित भएपछि यो पुरानो भवन हो, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई सम्वर्धन गर्नुपर्छ, यसलाई युज गर्नुपर्छ भनेर त्यसलाई अहिले हामीले मर्मत गरिसकेपछि त्यहाँ हामीले सहज रूपमा, मलाई लाग्छ मैले आफूले मेरो वडाको धेरै प्रशंसा गर्नु त होइन, तर कमलबजार नगरपालिका वडा नम्बर 10वटै वडाभन्दा वीरपथको वडा कार्यालय भवन सबैभन्दा तपाईँको जनतालाई सेवा गराइलाई सेवा लिन सजिलो छ भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने बत्ती पनि छ, सडकको पनि मध्य पहाडीको एक्सेस नजिकै छ, त्यहाँबाट करिब 1 किलोमिटर मात्रै छ। त्यसपछि तपाईँको अहिलेसम्म हामीले जुन वीरपथका जुन महिलाहरू डेलिभरी हुन्छन्, प्रसुति गृह पनि वीरपथमै छ। वीरपथको मात्रै होइनन्, अझ तपाईँको छिमेकी वडाहरूको पनि, जस्तै मलादीकोटको माथिल्लो भेगका, तपाईँको कमलबजार नगरपालिका वडा नम्बर ढाँको पाँचतोलीतिरका उतातिरका मान्छेहरूको महिलाहरू पनि त्यहाँ सेवा लिन, डेलिभरी सेवा लिन वीरपथकै स्वास्थ्य चौकीमा जान्छन्। अनि तपाईँको किन भन्नुहुन्छ भने प्रसुति गराउन अब सबैभन्दा जोखिम भनेको प्रसुति गराउनु हो, त्यो सेवा पनि वीरपथकै स्वास्थ्य कार्यालयबाट सेवा प्रदान हुन्छ। हिक्मतजी,
आम मूल्याङ्कन पनि भइराखेको छ। कमलबजार नगरपालिकाका अधिकांश वडा भन्दा वडा नम्बर 6 अलि सडकमा पनि अलि सुगम अनि विकासका सवालमा पनि वडा अध्यक्षको पहलमा अधिकांश विकास चाँडो सम्पन्न भएका छन् र त्यो एउटा साख छँदैछ। सँगसँगै पछिल्लो समयमा अब यो करिब करिब अन्तिम अन्तिममा आइपुग्न लाग्नु भएको छ आफ्नो कार्यकालको। जाँदा जाँदै यहाँले यो चाहिँ गर्नै पर्छ, मैले यो चाहिँ गर्ने नै हुँ, विकासको दृष्टिकोणमा यो गर्नै आवश्यक छ भन्ने खालको एउटा मनमा पनि लिइराख्नु भएको छ होला। अनि आगामी योजनाहरू पनि के छन् यस विषयमा भनिदिनुहोस् न।
हिक्मतजी, मैले अब म जाँदै जाँदै गर्दा मैले केही टोलमा सडक पुर्याउनु बाँकी छ र केही टोलहरूमा बत्ती पुर्याउनु बाँकी छ, जुन अलि वीरपथको एकदम दुर्गम ठाउँ, जुन तपाईँको कालापोखरा नौघाटेतिर यो माझा भन्ने ठाउँ छ र बयालिया भन्ने ठाउँ छ। केही टोलहरू अहिले पनि बत्ती पुग्न सकेका छैनन्। ती गाउँमा पनि मैले मेरो कार्यकाल हुनसम्म मैले सबैको घरमा बत्ती बाल्नुपर्छ, उज्यालो वीरपथ, अँध्यारो वीरपथ, उज्यालो वीरपथ बनाउनुपर्छ भन्ने मेरो चाहना छ। म स्रोत साधन र क्षमताले भ्याएसम्म सबै टोलहरूमा बत्ती बालेर जानुपर्छ भन्ने मेरो उद्देश्य हो। अझ पनि म त्यो उद्देश्य जुन मेरो ध्येय छ, मैले आफूले जुन अटोट लिएको छु, म त्यो काम गर्न एकदमै प्रतिबद्धता छु। मैले आफूले जुन बोलेको थिएँ त्यही केही कुराहरू मैले आफूले गरेर जानुपर्छ भन्ने छ। म साधन स्रोतले भ्याएसम्म सबै ठाउँमा बत्ती बालेर जाने हो र फेरि त्यस्तै खालको कार्यकाल फेरि तपाईँको कमलबजार नगरपालिका कुनै न कुनै ठाउँमा मेरो त्यस्तो दोहोरिने अवसर आयो भने फेरि नमुना बनाउने मेरो एकदमै सोचाइ छ। यदि भएन, अब राजनीति हो, राजनीतिमा के हुन्छ, कहाँनिर के हुन्छ भन्ने कुरा थाहा हुँदैन। राजनीति एकैचोटि तपाईँलाई थाहा छ, यो मुलुकमा 2/3 सरकार हुँदा पनि 5 वर्ष चल्न सकेन, जनताले 2/3 म्यान्डेट दिए। तर यो नेपालको राजनीति कहिले कहाँ पुग्छ, कति बेला कहाँ के हुने हो थाहा हुँदैन, अस्थिर छ।
अस्थिर रूपमा।
त्यस्तो खालको भयो भने अब के हुने हो त्यो भविष्यले बताउने कुरा हो, हामी त्यसलाईतिर नजाउँ। तर भन्न खोजे मेरो अझ पनि मैले आफूले आफ्नो क्षमताले बुद्धि र विवेकले भ्याएसम्म जुन ठाउँमा खानेपानी छैन त्यो ठाउँमा खानेपानीको नाउलो भए पनि बनाउने, एउटा धारा भए पनि दिने।
पक्कै पनि।
जुन ठाउँमा बत्ती छैन त्यो ठाउँमा बत्ती सकिएसम्म तपाईँको पोल हालेर नै, यदि भएन भने सर्भिस तार दिएर पनि त्यो बत्ती जलाउने मेरो उद्देश्य छ। तर मैले आफूले सोचेको मात्रै के हो भने मैले आफूले गर्न नसकेको ठुलो काम भने कमलबजार नगरपालिका देखि लिएर जुन पाँचचल्लीको छेउ हुँदै जुन कोलडाँडा जाने बाटो थियो त्यो बाटो बनाउनुपर्छ भन्ने मैले एकदम आफूले ठुलो प्रतिज्ञा गरेका थिएँ। तर त्यो बाटो बनाउन अलि बजेट पनि अलिकति धेरै अलि ठुलो भोलममा करिब 30-35 लाख रुपियाँ चाहिने भएको कारणले त्यो स्रोत नजुटाउन सकेका कारणले पनि त्यो बाटो बनिन सकेको छैन। र भावी दिनहरूमा त्यो बाटोलाई बनाउने पनि एकदमै मेरो एकदमै प्रतिज्ञा छ। किन छ भन्नुहुन्छ भने त्यो भयो भने हामीलाई गैटाँड भएर घुमेर तपाईँको पुरा यता घुमेर 7-8 किलो 8-9-10 किलोमिटरभन्दा यहाँबाट 2-4 किलोमिटरमै वीरपत पुगिन्छ। त्यो चाहिँ मैले सोचेको छु। अब बनाउने पनि हो, सोचे मात्रै होइन, भावी दिनहरूमा त्यो बाटोलाई बनाउने यता म पनि अथवा म नभए पनि कोही पनि कोही निर्वाचित त हुन्छ। त्यही भएको कारणले पनि त्यो बाटो बनाउने पनि गएको छु। मैले मेरो वडामा कसैलाई लाग्छ होला व्यक्तिगत रूपमा, कसैले अब मान्छेको सोचाइमै फरक फरक विश्वास गर्ने कुरा हो। मेरो कसैसँग काहीँ कुनै राजनीतिक दलका नेताहरूसँग मेरो काहीँ पूर्वाग्रही छैन। किन छैन भन्नुहुन्छ भने म मान्य बलबहादुर सोडाजी आउनुहुन्छ, उहाँ आए पनि म उहाँलाई त्यत्तिकै सम्मान गर्छु, म यज्ञ बोगटीजी आए पनि म त्यत्तिकै सम्मान गर्छु। किन भन्नुहुन्छ भने जो भए पनि पार्टी खराब होइनन्, पार्टीभित्रका कुनै व्यक्ति होलान् खराब, तर त्यहाँ पार्टीको सिद्धान्त विचार दर्शन भनेका केही कुराले फरक होला, नभए उस्तै यो देशकै लागि जनताकै लागि विकास गर्ने हो, अरू त छुट्टै काहीँ केही गर्ने त होइन।
हो।
त्यही भएको कारणले मलाई लाग्छ अब यो दर्शन जुन विचार छ त्यसमा फरक होला, तर ध्येय उद्देश्य नेताहरूको पनि एउटै विकास गर्ने हो, जनताकै सेवा गर्ने हो, हामी जनताकै सेवक हौँ। त्यही भएको कारणले मलाई के लाग्छ भने हामी विकास गर्नमा जुन मैले आफूले आफ्नो मेरो 4-5 महिनाको कार्यकाल छ त्यसमा सकेसम्म मेरो वडामा अथवा मैले काहीँ भनेर लाग्ने हो भने कमलबजार नगरपालिकाको कुनै वडामा मैले काहीँ भनेर काहीँ केही सानोतिनो विकास हुने हो भने त्यसमा मेरो कन्जुसाइ हुने छैन भन्दै म तपाईँसँग यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर, पक्कै पनि। एउटा सानो विषय छ जुन मलाई लागिराखेकै हो, वडा कार्यालयमा वडा सचिव नहुँदा सेवाग्राही कहिले नगरपालिका विभिन्न कारणले त्यहाँ जन्मदर्ता, विवाह दर्ता लगायत व्यक्तिगत घटना दर्ता अथवा सामाजिक सुरक्षाका कुराहरूले गर्दा पनि यतातिर दौडिनुपर्ने आम गुनासो पनि आइरहेको छ। भले वीरपतमा के छ त्यसको अवस्था, यो समस्या समाधान गर्नका लागि के गर्न सकिन्छ होला? वडा अध्यक्षको एउटा भूमिका के रहला?
अब तपाईँले भनेको प्रश्न एकदमै राम्रो प्रश्न गर्नुभयो। जो तपाईँले भनेको कुरा जुन अहिले मौजुदा कर्मचारीहरू छन् उहाँहरूसँग सिप पनि छैन, तर तपाईँले कमलबजार नगरपालिकाको पञ्चीकरण शाखाले त तपाईँको तालिम पनि दिया हो, तालिम दिएर तिनलाई दक्ष बनाउनुपर्छ पनि भन्यो। तर अब यो कुरा कस्तो हो भन्नुहुन्छ भने कर्मचारीको आफ्नो क्षमता कुरा पनि हो। विशेष गरी जुन अहिले गुनासो आएको छ, जुन यहाँ हाम्रा छुटे करिब करिब गत वर्ष मैले पनि हेरेँ, गत माघमा तपाईँको वडा कार्यालयमा जन्म दर्ता भएका छन्, तर ती बच्चाले पाउने जुन पोषण भत्ता हो त्यो चाहिँ पाएका छैनन्। त्यो नपाउनुको पछाडि कारण के हो भने हामीसँग पटक पटक सचिव नहुने, पटक पटक सचिव फेरिने। जस्तै एकजना सचिव आए, 2 महिना काम गरे, उहाँले पनि उहाँको पनि केही गुना ऊ होइन, अब उहाँले अलि जति आफूले सक्ने हो त्यति गरे। तर यहाँ आउँदै गर्दा तपाईँको पहिला जस्तो तपाईँ यो पञ्चीकरण शाखा पनि थिएन, शाखा नभएको कारणले पनि सचिवले कति इन्ट्री गर्न सके, इन्ट्री गर्दै गर्दा कतिपय मान्छेको बत्ती जाने झ्याप्पै गयो, बत्ती जाने बेला पनि त्यो सेभ भयो कि भएन, अनि त्यो पछि चेक गर्न सके कि सकेनन् त्यो कर्मचारीले। त्यो भएको कारणले पनि धेरै जस्तो तपाईँको धेरै मान्छेको जन्म दर्ता मृत्यु दर्ता ढिलो भएको छ। अर्कोतिर कर्मचारीको काम गर्ने क्षमता पनि भर पर्छ। जस्तो अहिले वीरेन्द्र तिमिल्सिना सर आउनु भएको छ, अहिले पनि उहाँलाई दुईवटा वडा छ, तर कर्मचारी अभावकै कारण प्रत्येक वडामा एउटा सचिव भयो भने सधैँ सचिव वडामा बस्छन्। उहाँले तपाईँको मेरो वडाको के भएको छ, कति छ, के छ फेरि अपडेट गर्न, जस्तो हामीले भन्छौँ, हामी त निर्देशन गर्ने हो, हामीलाई सबै कुराहरू प्राविधिक कुराहरू सबै कुराहरू थाहा हुँदैन, हामी प्राविधिक त होइनौँ। प्राविधिक कुराहरू जुन प्राविधिक कर्मचारी हो, जस्तो तपाईँले पञ्जीकरण शाखामा कति मान्छेले के गरे, कति मान्छेको जन्म दर्ता भयो, कति मान्छेको मृत्यु दर्ता भयो, इन्ट्री भयो कि भएन, अनि तपाईँले दिनभरि काम गर्नुहुन्छ, त्यो बेलुका काम गरेको सर फेरि हेरेर ए काहीँ कतै छुट्या छैन त मैले काम गरेको, त्यो समीक्षा गर्न भने त्यो पनि कामको सो लेखाजोखा हुन्छ। अनि त्यहाँ के भयो भने कर्मचारी छन्, अब उनीहरूलाई त्यहाँ कहिलेकाहीँ सेवा गराएको भिड पनि हुन्छ, भिड भयो बेला कति मान्छेको छुट्यो, मैले काहीँ छुट्यो कि त्यो भनेर कर्मचारीले बेलुका अपडेट गरेनन् भने अब भोलि आयो, भोलि अरू कामतिर लाग्यो, अनि त्यसै कारणले पनि छोड्न सक्छ। तर कसकै नियतवश यसलाई चाहिँ छुटाउनै पर्छ भन्ने त्यो कसैको त्यस्तो उद्देश्य होइन। आखिरी के हो भने कोही घरबाट कसैलाई दिने पनि होइन, पाउने सेवा भने नेपाल सरकारको नियम कानुन ऐन अनुसार रहेर पाउनेले पाउनुपर्छ, तर कुनै सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन भन्ने मेरो त एकदमै धारणा हो है।
हजुर, हामी अब अन्तिममा छौँ यो बसाइको।
हिक्मतजी।
जाँदा जाँदै अब तपाईँ नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ, अहिले अधिवेशन पनि चलिराखेको छ, 14औं महाधिवेशनको वडा तहको र नगरको तहको लगभग अधिकांश ठाउँमा सकिएको पनि छ चुनाव। अब जिल्ला तहको चुनावमा सर्वसम्मत हुने त्यो माहौल बन्यो बनेन, अथवा यदि चुनावमा गए पनि के कसरी यो महाधिवेशनलाई सम्पन्न गर्दा एक राम्रो मेसेज जाला, अनि यहाँको कुनै ठाउँमा चुनाव लड्ने योजना छ कि के छ?
अब हिक्मतजी, तपाईँले सोधे जस्तो अब म राजनीतिकर्मी नै हो, म राजनीतिक प्राणी हो, म कुनै न कुनै ठाउँमा चुनाव लड्छु, तर चुनाव लड्दै गर्दा पार्टीले कहाँ को मान्छे कुन ठाउँमा राख्दा कुन आवश्यकता होला, त्यो पार्टीका लिडरहरूले, पार्टीका नेताहरूले अनि को मान्छेलाई कहाँ राख्दा, कसलाई जिल्लामा राख्ने हो कि क्षेत्रमा राख्ने हो कि प्रदेशमा राख्ने हो कि कसरी को मान्छेलाई त्यो राख्दा पार्टीको सङ्गठन बलियो हुन्छ, पार्टी मजबुत हुन्छ, सङ्गठन गाउँ बलियो बनाउनुपर्छ, सङ्गठन गाउँमा पनि बलियो बनाउनुपर्छ भनेर चाहिँ पार्टीले महसुस गरेको छ। कुनै न कुनै म पदमा लड्छु होला, किन भन्नुहुन्छ भने महाधिवेशन हो, यो महाधिवेशन कङ्ग्रेसको महाधिवेशन फेरि अरूको भन्दा अलिक फरक खालको पनि छ। यो लोकतान्त्रिक ढङ्गले यहाँ अधिवेशन हुन्छ, तपाईँलाई थाहा छ। हामी आन्तरिक प्रतिस्पर्धा हो यो, कुनै अरू पार्टीसँग, प्रतिपक्षी पार्टीसँग अरूसँग कुनै होइन। यसमा मलाई के लाग्छ भने अब यो अछाम जिल्लाको अधिवेशन सहज रूपमा सम्पन्न होला। किन भन्नुहुन्छ भने यहाँ 3वटा पालिका मात्रै निर्वाचन भएको छ, अरू पालिकाहरूमा निर्वाचन भएको छैन, सहमति भएको छ। त्यसगरी हामी सकियो भने प्रदेश अनि तपाईँ क्षेत्र सम्म, जिल्लासम्म पनि हामी सकियो भने हामी नेताहरूलाई अनुरोध गर्छौँ, ल सहमति सहकार्यमै हामीले अगाडि बढ्नुपर्छ। अब कहीँ न कहीँ नजिकै निर्वाचन, स्थानीय निर्वाचन प्लस सङ्घीय निर्वाचन पनि हुनसक्छ। त्यो निर्वाचन हुँदै गर्दा कहिलेकाहीँ अब पार्टीका सानातिना अहिलेका अधिवेशनका तिक्तरा लिएर त्यहाँ पनि प्रयोग हुने हो कि भन्ने पनि हामी नेताहरूलाई सुझाव दिन्छौँ। तर यसमा केही ठुलो अन्यथा त भने आकाशै खस्छ भन्ने होइन, बुझ्नु मात्रै के जरुरी हो भने पार्टीको आन्तरिक प्रतिस्पर्धा हो। जोसँग क्षमता छ ऊ तपाईँको पार्टीको नेता बन्ला, नबने पनि पार्टीको नेता त छँदैछ नि, पार्टीको कार्यकर्ता त छँदैछ। जस्तो उदाहरणको लागि मान्नुहोस्, विगतमा तपाईँको पार्टीको चुनावमा तपाईँको नजितेका मान्छे पनि अहिले हामी तपाईँको मेयर, उपमेयर तपाईँ मान्ने भएकै छन्। त्यसमा यो अन्यथा यसलाई ठुलै मान्नुपर्ने केही छैन। तर कङ्ग्रेसको महाधिवेशन अब केन्द्रको सेड्युल आयो भने सहज रूपमा सम्पन्न होला। त्यसमा पनि हामी, मेरो पनि कुनै न कुनै ठाउँमा उम्मेदवारी हुन्छ। अब जनताले पत्याए, जनता कङ्ग्रेसका नेताहरूले पत्याए र तपाईँको कार्यकर्ताहरूले जुन अब गाउँबाट छानिएका क्षेत्रीय प्रतिनिधिहरूले ल ठिक छ, तपाईँको कमलबजार नगरपालिका वडा नम्बर 6 को अध्यक्षज्यू जिल्ला कार्य समितिको 12औं महाधिवेशनमा सदस्य निर्वाचित भएका हुन्, अहिले पनि आमन्त्रित सदस्य छन्। अनि त्यसपछि उहाँलाई पनि पार्टीले कहीँ न कहीँ स्थान दिनुपर्छ भन्ने पार्टीको महसुस भयो, कार्यकर्ता महसुस भयो भने म कुनै न कुनै नै पार्टीमा स्थान हुन्छ होला म चाहिँ।
हस् अध्यक्षज्यू, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हिक्मतजी, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो कमलबजार च्यानलमा मलाई यो ल्याएर दुई शब्द बोल्ने अवसर दिनुभयो, त्यसको लागि म फेरि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हस् आदरणीय दर्शक महानुभावहरू, म पनि यहाँको माझ बिदा माग्न गइरहेको छु। आजको यो विशेष संवादलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, यो अन्तर्वार्तालाई धेरै दर्शकमा पुर्याइदिनु होला। हस् त।